हेलो एभ्रिवान, म डाक्टर जयन मिलन, म 2018 को MBBS entrance topper Kathmandu युनिभर्सिटीको, र म चाहिँ मेडिकल र इन्जिनियरिङ इन्ट्रान्स प्रिपेयर गर्ने स्टुडेन्टहरूलाई फिजिक्स पढाउँछु। मैले फिजिक्स पढाएको लगभग 5 इयर्सभन्दा धेरै भइसक्यो। So I guess I may be the best one to suggest you how to approach physics, right? So हाम्रो कमन एन्ट्रान्स एक्जामिनेसनमा फिजिक्स 50 मार्क्सको आउँछ, राइट? सो त्यो मध्ये हाम्रो मोडर्न फिजिक्स पोर्सनले अराउन्ड 13 मार्क्स कभर गर्छ, हैन? सो त्यसमा जम्मा 8वटा च्याप्टर्सहरू छ। सो जहिले पनि फिजिक्स पढ्न सुरु गर्यो भने always start from modern physics, right? Modern physics र न्युक्लियर फिजिक्सले अराउन्ड 6 मार्क्स कभर गर्छ। There are just, right, 6 chapters. त्यसपछि हाम्रो सलिड एन्ड सेमिकन्डक्टरले 4 मार्क्स क्यारी गर्छ र हाम्रो particle physics, sources of energy र universe it carries 3 marks. So all together 13 marks modern फिजिक्सले क्यारी गर्छ। Modern physics very easy to study, बुझ्न पनि सजिलो, प्लस टूमा पनि राम्रोसँग हामीले पढेको हुन्छौँ। त्यही भएर जहिले पनि फिजिक्स पढ्न सुरु गऱ्यो भने स्टार्ट फ्रम मोडर्न फिजिक्स। त्यसपछि हिट सकाउने, राइट? हिटमा 6 मार्क्स, 6 च्याप्टर, इजी छ, राइट? त्यसपछि you can jump to wave. वेभमा पनि 3टा च्याप्टर, 3 मार्क्स, राइट? त्यसपछि you can jump to electrostatics and capacitors, electricity and magnetism. So यो टोटल गरेर 12 मार्क्स आउँछ, राइट? र electricity is much easier than mechanics, किन भन्दा current is a scalar quantity, right? तर मेकानिक्समा force it is a vector quantity. त्यही भएर इलेक्ट्रिसिटी सजिलो छ, सो सुरुमै पढेको बेटर हुन्छ, राइट? र इलेक्ट्रिसिटी म्याग्नेटिजम सकिसकेपछि you can go to optics, यो पनि सजिलै छ, राइट? त्यसपछि लास्टमा मेकानिक्स पढ्ने हो। किन यस्तो भनेको भन्दा सुन, मेकानिक्समा 15वटा च्याप्टर छ, आउने मार्क्स जम्मा 10 हो, राइट? र एकदम बल्की छ। र मेकानिक्स पढ्ने बेलामा पनि always start with high yielding topics, जस्तै सुरुमा ग्राभिटेसन सकाउने, त्यसपछि इलास्टिसिटी सकाउने, सर्फेस टेन्सन सकाउने, हाइड्रोस्ट्याटिक्स सकाउने, राइट? त्यसपछि बल्ल बाँकी रहेको अरू च्याप्टरहरू सकाउने। यो गऱ्यो भने के हुन्छ भन्दा तिमीले होइन इम्पोर्टेन्ट टपिकहरू सुरुमै सकाउँछौ र बल्की टाइम कन्ज्युमिङ टपिक्सहरूलाई चाहिँ लास्ट लास्टतिर पुस गर्छौ। यसले गर्दा तिम्रो मार्क्स चाहिँ अराउन्ड 130-40 भन्दा धेरै आउँछ, राइट? र तिमीले मार्क्स पनि वात्तै गेन गर्छौ र बल्की टपिक्सहरू जहाँबाट क्वेसन्सहरू एकदम थोरै सोध्छ त्यो कुराहरू तिमीले लास्टमा एप्रोच गर्यो भने चाहिँ तिमीलाई होइन मार्क्स बढाउन पनि इजी हुन्छ। र अर्को कुरा, फिजिक्स पढ्ने बेलामा जहिले पनि फर्मुलाहरू सबै जान्नुपर्छ। फर्मुलाहरू कसरी पढ्ने भन्दा कुनै पनि फर्मुला पहिला जान्नुपर्छ, त्यो फर्मुलाको प्यारामिटर्सहरू के के हो त्यो सबै थाहा हुनुपर्छ र त्यो फर्मुला कहाँ युज गर्ने त्यो थाहा हुनुपर्छ। तिनवटा कुरा ख्याल गर्ने जहिले पनि। जस्तै एउटा इक्जाम्पल हेरौँ, let's say हामी सबैलाई थाहा छ आइडियल ग्यास इक्वेसनको दुईवटा फर्मुला हुन्छ, एउटा PV equal to nRT, अर्को PV equal to NKT हुन्छ। So first thing, know the formula. Second step, फर्मुलाको प्यारामिटर्सहरू जान्ने, जस्तै PV मा P भनेको प्रेसर, V भनेको भोल्युम, स्मल n भनेको नम्बर अफ मोल्स, R भनेको युनिभर्सल ग्यास कन्सट्यान्ट, T भनेको टेम्परेचर। अर्को फर्मुला छ PV equal to NKT। यसमा क्यापिटल N भनेको this means number of molecules, K भनेको बोल्ट्जम्यान कन्सट्यान्ट, T भनेको टेम्परेचर, राइट? अब अर्को एउटा when to use. So PV equal to nRT कति बेला युज गर्ने भन्दा when you are dealing with number of moles, let's say 10 मोलको, 20 मोलको, 2 मोलको डिल गर्नु पर्यो भने PV equal to nRT use गर्ने। तर यदि तिमीलाई let's say 10वटा मोलिकुलको, 20वटा मोलिकुलको डिल गर्नु पर्यो भने we go with PV equal to NKT। So यसरी नै हामी फर्मुलाहरू रिमेम्बर गर्छौँ फिजिक्समा। Thank you.